हुन्छ सम्पूर्ण अनि मेरो प्यारो युट्युब फ्यामिली अनि फेसबुक फ्यामिलीहरूलाई आजको सुन्दर बिहानीमा तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। र विशेष गरिकन आज फेरि पनि तपाईँहरूको बिचमा केही बाइबल पाठ गर्न गएको छु। यहाँनिर सो परमेश्वरको वचनले भनिन्छ, मर्कुस 11:25 पदमा यसो लेखिएको पाइन्छ। यहाँनिर चाहिँ आज हामी परमेश्वरको जुन आज हामी तपाईँको छोरा परमेश्वरको हामी छोराछोरी भएको कारणले गर्दा आज हामी जब हामी प्रार्थना गर्नको लागि जब हामी खडा हुन्छौँ भने है, आज हामी प्रार्थना गर्नको निम्ति आज हामी खडा हुन्छौँ भने चाहिँ आज पहिलो सुरु चाहिँ आज हामी है हामीले कसैको निम्ति है विरोध गरेका छौँ भने आज सबैभन्दा पहिले तपाईँ हामीले क्षमा गर्न धेरै आवश्यकता छ है। किनकि परमेश्वरले भन्नुभएको छ कसैको निम्ति है हामीले विरोध है गरेको छौँ भने अनि हामी क्षमा माग्न धेरै आवश्यकता छ। अनि यसै कारण त परमेश्वर पिताले पनि है, स्वर्गमा हुने जब परमेश्वर पिताले पनि तपाईँ हामीलाई क्षमा अवश्य गर्नुहुनेछ, अवश्य गर्नुहुनेछ है परमेश्वरले। अनि यसै कारणले गर्दाखेरि म मर्कुस 11:25 तपाईँहरूको बिचमा पाठ गरेर सुनाउने छु। औ जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छ तब कसैको विरोधमा तिमीहरू केही छ भने क्षमा गर र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। आमेन। परमेश्वरको र पवित्र धर्मशास्त्र वचन पढाइ सुनाइमा मेरो सम्पूर्ण युट्युब फ्यामिली अनि फेसबुक फ्यामिलीहरूलाई प्रभुले धेरै आशिष दिएको होस्। सबैलाई फेरि पनि जय मसीह।